Hello everybody, welcome back to NC Study. After long time मैले चाहिँ भिडियो बनाएर लिएर आएको छु र यो भिडियोमा चाहिँ हामीले यो ग्राफ बनाउनेवाला एक्सर्साइज 3.2 मा के छ भन्दाखेरि ग्राफ अफ क्वाड्रेटिक फङ्सन एकदम इम्पोर्टेन्ट छ है। मैले अहिले भनिदिएको छु होइन, 10 मार्क्स होइन, 10 को लागि होइन, सरी 5 मार्क्सको लागि इम्पोर्टेन्ट छ। ओके, 5 मार्क्सको लागि हाम्रो इम्पोर्टेन्ट ग्राफ अफ क्वाड्रेटिक, यो कपी मसँग ग्राफ अफ क्वाड्रेटिक फङ्सन चाहिँ हामीले पढ्छौँ है त। र यसमा हामीले दुईटा कुरा जानियो होइन, ग्राफ बनाउन जानियो भने चाहिँ हामीले सबै कुरा जानिन्छ। म चाहिँ सिम्पली एउटा क्वेसन मजाले डिटेलमा के एउटा क्वेसन गर्छु, त्यसपछि म सर र तपाईँहरूलाई बुझाउँदै जान्छु। र यो ग्राफ बुझाउनुभन्दा अगाडि हामीले थाहा पाउनु पर्ने कुरा चाहिँ म्याक्सिमम भ्यालु कतिखेर निकाल्ने, मिनिमम भ्यालु कतिखेर निकाल्ने भन्ने कुरा हुन्छ। जस्तै मैले समथिङ के गरेँ भन्दाखेरि मिनिमम भ्यालु निकाल्नु छ, मानौँ एउटा ग्राफ बन्यो होइन, ल मानौँ हामीलाई म्याक्सिमम भ्यालु निकाल्नु छ भने चाहिँ हाम्रो जहिले पनि यस्तो कन्केभ के हो त, यो कन्केभ डाउनवर्ड हो नि है, कन्केभ डाउनवर्ड बन्छ। अनि हामीले मिनिमम भ्यालु निकाल्नु छ भने चाहिँ कन्केभ अपवर्ड बन्छ। मिनिमम भ्यालु भनेको यो कन्केभ कता फर्क्यो त, अपवर्ड। यसलाई भनिन्छ कन्केभ अपवर्ड, यसलाई भनिन्छ कन्केभ अपवर्ड, कन्केभ डाउनवर्ड भनिन्छ। यो हाम्रो के तल भनेपछि मिनिमम भ्यालु हो, यो भनेको मिनिमम भ्यालु निकाल्नको लागि यो चाहिँ म्याक्सिमम भ्यालु निकाल्नको लागि यो। यसरी हामीले ग्राफ बनाउनु पर्छ। अनि अर्को कुरा ओके, म्याक्सिमम र मिनिमम कसरी थाहा पाउने भन्यो भने क्वेसन हेर्ने। क्वेसनमा यदि ए को भ्यालु चाहिँ कति आयो त, ए को भ्यालु 0 भन्दा धेरै आयो भने हामीले मिनिमम भ्यालु निकाल्नु पर्छ। जस्तै ए को भ्यालु 1 आयो, 1 त 0 भन्दा धेरै हो, त्यही भएर हाम्रो 0 भन्दा धेरै भनेपछि हामीले मिनिमम भ्यालु निकाल्नु पर्छ र कन्केभ अपवर्ड बन्छ, ए को भ्यालुसँग कम्पेयर गर्नुपर्छ। यदि ए को भ्यालु -1 अनि यो त 0 भन्दा सानो हो भन्यो भने चाहिँ म्याक्सिमम भ्यालु निकाल्न पर्ने रहेछ, ठ्याक्कै उल्टो म्याक्सिमम भ्यालु निकाल्न पर्ने रहेछ। अनि के रहेछ, यो कन्केभ डाउनवर्ड हुने रहेछ। म एउटा क्वेसन गर्छु, अब कसरी स्टेप वाइज गर्छु कि कुन कुन स्टेपमा हामीले यो गर्नुपर्छ भने स्टेप वाइज एउटा क्वेसन गर्छु। तपाईँहरूले चाहिँ मजाले ध्यान दिएर हेर्नुहोस्। त्यो एउटा क्वेसन हेरेपछि तपाईँहरूलाई इनफ 5 मार्क्स ठक्क गोजीमा राखे हुन्छ, एकदम मजाले हेर्नुहोस् है। ल अब हाम्रो क्वेसन जे पनि आउनु सक्छ है, क्वेसन भनेको म भन्दै जान्छु के के आउनु सक्छ। पहिला म एउटा गाह्रो टाइपको होइन, एउटा सिम्पल क्वेसन गर्छु होइन, मतलब सिम्पल त्यति सिम्पल नि होइन, एउटा क्वेसनै हो जस्तो वाला टाइपको गर्छु कि। जस्तै एउटा हामीलाई क्वेसन छ y equals to x square minus 5x plus 6, यस्तै यस्तै टाइपको हो नि त इक्जाममा आउने टाइपको क्वेसन गरेको। हामीलाई यसरी क्वेसन आउँछ, ठिक छ। ओके, अब यसरी क्वेसन आइसकेपछि हामीले यसलाई के गर्नुपर्छ, हामीले यसलाई कम्पेयर गर्नुपर्छ। यसरी गर्ने ल सल्युसन है, यसरी आउँछ इक्जाममा, write the graph of, make a graph of this equation curve भन्छ। ओल्ड is gold हेर्नुहोस् कसरी आउँछ थाहा हुन्छ। अब यस्तो आइसकेपछि अब हामीले यसलाई गिभन फङ्सन यो भयो, कम्पेरिङ it with, यसलाई के गर्नु पर्यो त, कम्पेरिङ गिभन इक्वेसन विथ केसँग कम्पेयर गर्नु पर्यो, ax square plus bx plus सीसँग compare गर्नु पर्यो। र यहाँबाट हामीलाई भ्यालु आउँछ, ए भनेको कति हो त, यो एक्सको अगाडि 1, बी भनेको के हो त -5, र सी भनेको कन्सटेन्ट टर्म बाँकी जे छ त्यही 6। हामीले यसरी कम्पेयर गर्नुपर्छ स्टार्टिङमा। अब किन कम्पेयर गर्ने भनेपछि कम्पेयर गरेपछि अब ए 0 भन्दा ठुलो आयो कि सानो आयो, अब हामीलाई यो पोइन्टमा थाहा हुन्छ कि यो ए को भ्यालु त 1 हो। सिन्स यसरी लेख्ने, since a is greater than 0 that is 1 हो नि त, ग्रेटर देन 0 भनेको 1 हो। Since a is greater than 0 that is 1, अनि the curve is concave upward, the curve चाहिँ के रहेछ, is concave के रहेछ, कन्केभ अपवर्ड। सो यसको के हुन्छ, कन्केभ अपवर्ड रहेछ। सो it exist भने 1 भन्दा ठुलो आउने बित्तिकै कन्केभ अपवर्ड हो, कन्केभ अपवर्ड हुने बित्तिकै यसमा के हुन्छ, मिनिमम भ्यालु हुन्छ। मैले सुरुमै भने so it exist its minimum value भनेर चाहिँ यति कुरा चाहिँ ल्याङ्ग्वेज लेख्न पर्यो। कहाँ त, एट भर्टेक्समा। ल यति ल्याङ्ग्वेज हेर्नुहोस् है त। इक्वेसन दिन्छ, इक्वेसनलाई कम्पेयर गर्ने, ax square plus bx plus सीमा ए को भ्यालु आउँछ, बी को भ्यालु आउँछ, सी को भ्यालु आउँछ। ए चाहिँ ग्रेटर देन 0 छ, that is curve is concave upward, so it exist minimum value at vertex भनेर यति हामीले अब हामीलाई थाहा भयो कि मिनिमम भ्यालु भनेपछि यस्तो सिधा हाम्रो कन्केभ अपवर्ड भन्छ, मिनिमम भ्यालु भनेपछि यस्तो ग्राफ बन्दो रहेछ भनेर हामीलाई मेन्टली त थाहा भयो नि त। हो त्यस्तो गर्ने। अब यति भइसकेपछि क्वेसन भयो, अब हामीले के निकाल्नुपर्छ, भर्टेक्स अफ प्याराबोला भनेर निकाल्नुपर्छ है। यसपछि नाउ है स्टेप हो, स्टेप 1 कम्पेरिङ गर्ने हो नि त, स्टेप 1 लेखेँ। अब स्टेप 2, हरेक स्टेप याद गर्ने कि मैले यो स्टेप पछि यो गर्छु भनेर ठ्याक्क आउँछ। Now vertex of parabola निकाल्नु पर्छ। भर्टेक्स किन निकाल्नु पर्छ भन्दाखेरि म भन्छु, हजुरले यो बनाउँदाखेरि चाहिँ आखिर कुन पोइन्टमा लगेर घुमाउने हो त नि, यसरी घुमाउने यो पोइन्ट कुन हो भनेर थाहा पाउनको लागि चाहिँ ए यो पोइन्टमा रहेछ हामीले यसरी बेन्ड गर्ने भन्ने पोइन्ट चाहिँ हाम्रो भर्टेक्स भनिन्छ त्यसलाई। त्यही भएर भर्टेक्स निकाल्न इम्पोर्टेन्ट छ है। अब थाहा भयो नि भर्टेक्स निकाल्ने रिजन। हरेक कुरा थाहा हुनु पर्यो कि तपाईँहरूलाई हरेक कुरा थाहा हुनुपर्छ है। ल, भर्टेक्स अफ प्याराबोला भनेको त माइनस बी बाई 2a हो, comma function of minus b by 2a। यो एउटा फर्मुला, एउटा यो फर्मुला गरे पनि भयो, अथवा तपाईँहरूले यो पनि गरे भयो, minus b by 2a comma 4ac minus b square by 4a। तपाईँले जुन फर्मुला लाएर गर्छु भने पनि तपाईँहरूले यो मिल्छ है। तपाईँहरूले अलिकति तल गरी ल क्यामेरा, ल यति गर्छु ल। तपाईँहरूले जुन फर्मुला लाएर पनि यो हाम्रो के हुन्छ त मिल्छ। भनेपछि यो भनेको के हो भन्दाखेरि मैले चाहिँ यो प्रिफर गर्छु, किनकि इक्जाममा हामीलाई यो याद हुँदैन के। इक्जाममा त अब हामीलाई जुन सटक्क दिमागमा आयो त्यही गर्नुपर्ने हो। हामीलाई इक्जाममा यो फर्मुला आउँछ, यो फर्मुला आउँदैन, त्यही भएर हामीले चाहिँ यो फर्मुला गर्छौँ। ल हेर्नुहोस् त, माथिको फर्मुलामा माइनस बी भनेको कुन चाहिँ हो? यो माइनस फाइभ हो, ठिक छ। माइनस माइनस त प्लस भइदियो, मैले सिधै प्लस फाइभ लेखेँ, plus five by two into a by अनि function of minus b by 2a। यो भनेको चाहिँ अब हेर्नुहोस् है, म बुझाउँछु। यो भनेको फाइभ बाई टू हो नि, हो माइनस बी बाई 2a जति आउँछ त्यति चाहिँ यो फङ्सन यो क्वेसनमा लगेर राखिदेऊ यक्सको ठाउँमा भनेको यसले। ल बुझ्नुभयो यो भने के हो? यो यहीँ हो बुझ्नुपर्ने हामीले है। तपाईँले यो फर्स्टको फर्मुला लाउनुहुन्छ भने चाहिँ के भन्छ, फर्स्टको फर्मुलाबाट सिक्ने हो भने चाहिँ पहिला माइनस बी बाई 2a त दिएको छ, यी माइनस फाइभ दिएको छ, 2a गरेर त फाइभ बाई टू आयो। यो फाइभ बाई टूलाई यो इक्वेसनमा लगेर राखेपछि जति एन्सर आउँछ नि त्यसलाई भन्छ function of minus b by 2a। त्यति राख्दाखेरि चाहिँ मैले यो सिधै गरेको छु, त्यही भएर त्यति राख्दा आउँछ माइनस वान बाई फोर आउँछ। यसरी तपाईँहरूले यसरी भर्टेक्स निकाले पनि भयो, अथवा होइन म यसरी भर्टेक्स निकाल्दिनँ भन्नुहुन्छ भने तपाईँले यो सेकेन्ड फर्मुला अर फाइभ बाई टू आयो, अब फोर इन्टु ए भनेको वान इन्टु सी भनेको सिक्स माइनस माइनस फाइभको स्क्वायर अपन फोर इन्टु ए गरेर यसरी भर्टेक्स निकाले पनि भयो। अब यो चोइस तपाईँहरूको कि तपाईँले कुन तरिकाले भर्टेक्स निकाल्नुहुन्छ भनेर। मैले चाहिँ यो प्रिफर गर्छु फर्स्टको, किनभने मलाई यो फर्मुला याद गर्न म सक्दिनँ नि त, इक्जाममा मैले बिर्सिन सक्छु, त्यही भएर मैले फर्स्टको फर्मुला याद गरेर चाहिँ गर्छु। अब तपाईँको मर्जी, तपाईँले यो मेथडबाट गर्नुहोस्, एन्सर यही नै आउँछ है, यति चाहिँ ढुक्क हुनुहोस् है। ल यो भयो है। भनेपछि हाम्रो भर्टेक्स के के आएछ, यसलाई अपनमा भन्दा पनि पोइन्टमा लेखौँ न, किनकि हामीले ग्राफमा त पोइन्टमा देखाउनु पर्छ नि त, त्यही भएर मैले चाहिँ यसलाई पोइन्टमा लेख्छु। फाइभ बाई टू भनेको चाहिँ हाम्रो 2.5 हो, 2.5 र अर्को आउँछ माइनस 0.25। ओके, एउटा स्टेप सकियो, दुईटा स्टेप सकियो, कम्पेरिङ गर्ने, भर्टेक्स निकाल्ने। अब यता आउनुहोस्, यहाँ हेर्नुहोस् अर्को स्टेपमा यता देखाउँछु है त। ल अब त्यसपछि नेक्स्ट स्टेप भनेको चाहिँ हाम्रो अब यो क्वेसन थाहा छ हामीलाई, यो क्वेसन त थाहा छ। अब एकपटक त्यो क्वेसनमा यक्स is equals to 0 राख्ने, एकपटक यो क्वेसनमा why equals to 0 राख्ने। थर्ड स्टेप मैले यहाँ 3 लेखेको स्टेप हो है, स्टेप याद गर्नुपर्छ कि यहाँ तिनवटा स्टेप छ। अब if x is equals to 0, अब सुरुमा चाहिँ if x is equals to 0 यो क्वेसनलाई है, क्वेसनमा यक्स is equals to 0 गर्दा के आउँछ त, यो 0 यो 0 गर्दाखेरि त वाइ कति आउने रहेछ, वाइ आउँदो रहेछ 6। भनेपछि अर्को पोइन्ट आयो 0 कमा 6, ठिक छ। यक्सलाई 0 गर्दाखेरि के आउँदो रहेछ 0 कमा 6। यसलाई के पनि भनिन्छ भन्दाखेरि it means curve intercept y axis at 0 comma 6। X 0 भन्नुलाई त why axis भन्छ, it means x 0 हुनु हो भनेको त वाइको भ्यालु छ है, वाइ चाहिँ 6मा काटिन्छ एक्स 0 हुँदा भन्नु हो। यसलाई के पनि भन्छ, वाइ एक्सिसमा चाहिँ कर्भले इन्टरसेप्ट गर्छ पनि भन्न मिल्छ। त्यही भएर it means कर्भले के गर्छ त, यसरी ल्याङ्ग्वेज गर्ने, कर्भ इन्टरसेप्ट के भयो त y axis at 0 comma 6, कति बेला त एक्स 0 भएको बेला, ठिक छ। ल्याङ्ग्वेज यस्तो हो। अब एकपल्ट why 0 राख्नुहोस्, थर्ड स्टेपमै हो यो, थर्ड स्टेपमै छौँ हामी, वाइलाई 0 राख्नुहोस्। ओके, वाइलाई 0 राख्यो भने कति आउँछ यक्सको भ्यालु, why 0 equals to, यहाँ चाहिँ अलिकति सल्भ गर्नुपर्छ ट्याक्कै इक्वेसन के यो गर्नुपर्छ। अब हामीले एउटा यक्सको भ्यालु निकाल्नु पर्यो। अब मिडल टर्म ब्रेक गर्ने मैले अगाडि सिकाएको थिएँ, कि त मिडल टर्म ब्रेक गर्ने कि त कमन लिने। अब मैले यसमा मिडल टर्म ब्रेक गर्छु, कति जा हेर्नुहोस् त, म 3 2 जा 6, 3 प्लस 2 5 भयो भनेपछि 0 equals to x square minus 3 plus 2 x plus 6, 0 equals to x square minus 3 x minus 2 x plus 6 है। अर है, अर लेख्न पर्ने, अर मैले जिरोलाई उता लेखेर अरू सबैलाई यता लेख्छु ल। यो गर्दाखेरि एक्स कमन आउँछ x minus 6 minus 2 common आउँछ x minus minus plus minus minus 3 जा 6 इक्वल्स टु 0 भनेपछि एक्स माइनस 3 र x minus 2 equals to 0 भनेपछि कि त एक्स 3 हुन्छ कि त एक्स 2 हुन्छ, यही हो, ठिक छ। यक्स भने कति आयो त 2 र 3 आयो, हो कि नाइ। अब यसलाई चाहिँ हामीले कसरी लेख्न मिल्छ, यो भनेको त हाम्रो वाइको ठाउँमा 0 हो कि त 3 कमा 0 हैन, कि त 3 कमा 0 कि त 2 कमा 0 हो यो भनेको। भनेपछि it means के भयो त? It means curve intercept. अब कुन एक्सिस? यक्स एक्सिस। अब चाहिँ यक्स एक्सिसको भ्यालु कि त 3 छ कि त 2 छ के। यक्स एक्सिस एट के भयो त? 3 कमा 0 र 2 कमा 0 मा चाहिँ इन्टरसेप्ट गर्छ। यदि वाइको भ्यालु 0 छ भने त्यसलाई यक्स एक्सिस भन्छ, एक्सको भ्यालु 0 छ भने त्यसलाई why axis भन्छ। र यसरी हामीले यो पोइन्टसम्म सक्यौँ। अब हामीले बनाउनु पर्छ ग्राफ। ग्राफ बनाउनको लागि चाहिँ मैले यो साइड मेट्छु ल। यो तपाईँले टक्क कपीमा सार्नुहोस् त, यति यति नै गर्नुपर्छ है मजाले एउटा पानामा है। ल, यति गरेर भ्याइसकेपछि अब हामीले बनाउनु पर्छ, ग्राफ बनाउनु पर्छ। अब ग्राफ बनाउनको लागि, अब यसमा तपाईँहरूको चाहिँ ग्राफ बनाउनको लागि चाहिँ एउटा कहिलेकाहीँ 1 मार्क्समा फ्याट्ट सोधिदिन सक्छ कि यो अब कुनै पनि यसको चाहिँ 5 कमा 2 छ नि यो हाम्रो, यसलाई चाहिँ सिमेट्रिसिटी अफ लाइन पनि भनिन्छ है। कहिलेकाहीँ चाहिँ एमसिक्यूमा सोध्न सक्छ कि यदि भर्टेक्स यति यति दिएछ भने तिम्रो लाइन अफ सिमेट्रिसिटी भनेको कुन हो भन्यो भने चाहिँ हाम्रो यो चाहिँ हाम्रो लाइन अफ सिमेट्रिसिटी हो पनि भनिन्छ है। यो अलिकति नोट गर्ने कुरा हो, खासै सोध्दैन, इफ सोध्यो भने चाहिँ लाइन अफ सिमेट्रिसिटी भनेको 5/2। ल, अब हामीले बनाउनु पर्छ ग्राफ है। थर्ड स्टेप सकियो। अब फोर्थ स्टेपमा हामीलाई चाहिन्छ ग्राफ। यो मेट्नुहोस् तर कपीको साइडमा हेर्नुहोस् है, यो काम लाग्छ हामीलाई। यो मैले यो साइड चाहिँ मेट्छु है, यो साइड चाहिँ राख्छु, यो साइड चाहिँ मेट्छु अनि म ग्राफ बनाउन देखाउँछु है। यो त मैले मेटेँ, तपाईँहरूलाई कपीमा चाहिन्छ, त्यही भएर यो 0 कमा 6 भन्ने पोइन्ट, 3 कमा 0, 2 कमा 0, एकपटक एक्स 0 गर्दा एकपटक why 0 गर्दा थर्ड स्टेप मेटेँ। ल, अब थर्ड स्टेप मेटिसकेपछि अब हामीलाई फोर्थ स्टेप के हो भन्दाखेरि मेकिङ ग्राफ भनेर लेख्दै गर्नुहोस्। स्टेप नम्बर 4 नत्र स्किप गर्नुहोस् है, म भिडियो कट गर्दिनँ। ल, स्टेप नम्बर 4, स्टेप नम्बर 4 मा के छ? स्टेप नम्बर 4 मा हाम्रो के छ? टेबल बनाउने। यो टेबल बनाउनु पर्यो ग्राफ बनाउनको लागि। एउटा यक्सको एउटा वाइको टेबल बनाउनु पर्छ ग्राफ बनाउँदाखेरि हो। अब टेबलमा त्यही अहिलेको कुराहरू आउँछ। सुरुमा टेबल फिलअप गर्न अब खोजेर त साध्य छैन, यो फङ्सन अनुसार खोज्ने हो है टेबल, यो फङ्सन अनुसार। अब खोजेर त साध्य छैन, सुरुमा भर्टेक्स जे जे आयो त्यही फिलअप गर्ने। हेर्नुहोस् त, सुरुमा 2 कमा 5 र माइनस 0 पोइन्ट कति हो? माइनस 0.25 आएको छ सुरुको भर्टेक्स, ठिक छ। त्यही भएर सुरुमा हामीले लेख्छौँ 2.5 र माइनस 0.25, यही हो नि है। यो हाम्रो सुरुको भर्टेक्स आयो। हामीलाई त ग्राफ बनाउन त पोइन्ट चाहिन्छ। पोइन्ट कसरी ल्याउने भन्दा एउटा यो पोइन्ट भर्टेक्स, अर्को पोइन्ट के आएको थियो? यक्सलाई 0 गर्दा वाइ कति आएको थियो? अघि हेर्नुहोस् स्टेप नम्बर 3 मा यक्सलाई 0 गर्दा वाइ कति आएको थियो? 6 आएको थियो नि वाइ एक्सिसमा 6। अर्को के आएको थियो? अर्को भनेको हाम्रो 2 राख्दाखेरि कति आएको थियो? 0 आएको थियो। 3 राख्दा यक्समा 3, यहाँ 0 गर्दा एउटा 2 आएको थियो, वाइमा 0 गर्दा एउटा 3 आएको थियो। अब यति त राखियो, अब के के पोइन्ट राख्दै जाने त नि भनेको हामीले यो इक्वेसनको आधारमा बनाउने हो नि त ग्राफ। अब यो इक्वेसनको आधारमा, इक्वेसन त y equals to x square minus 5x plus 6 भन्ने छ। अब यो इक्वेसनको आधारमा अब यति पोइन्ट फिलअप गरेपछि हामीलाई त ग्राफ चाहिन्छ। ल हेर्नुहोस् न, मैले यहाँ बनाइदिएँ ग्राफ त हामीलाई कति चाहिन्छ कि त्यत्रो ठुलो बनाउनु पर्छ। अब एकपटक 1 राख्ने, ठिक छ। अझै धेरै बनाउनु पर्यो हामीलाई त कस्तो प्याटर्न चाहियो? हामीलाई त यसरी गएको प्याटर्न यति चारवटा पोइन्टले त पुग्दैन। सो एकपटक 1 राख्नुहोस् एक्समा। ल यहाँ सल्भ गर्नुहोस्, एक्समा 1 राख्दा वाइको भ्यालु कति आउँछ त? 1 minus 5 into 1 plus 6 भनेपछि 1 माइनस 5 भनेको 4 गर्दाखेरि कति आउँछ? 1 into 5 1 1 minus 5 plus 6 भनेको 1 माइनस 5 भनेको माइनस 4 प्लस 6 भनेको 2 आयो होइन। 1 राख्दा कति आउँदो रहेछ त हाम्रो? 2 आउँदो रहेछ। एकपटक 1 राख्नुहोस् यसरी 2, अनि एकपटक कति राख्नुहोस्? माइनस 1 राख्नुहोस्। एकपटक 1 राख्नुभयो, अब माइनस 1 राखिदिनुहोस्। माइनस 1 राख्दाखेरि त यहाँनिर के हुन्छ? माइनस 1को यहाँ पोजिटिभ हुन्छ, तर यहाँ माइनसले यहाँ प्लस गराइदिन्छ, यहाँ प्लस गराइदिन्छ, ठिक छ, ठिक छ यतिसम्म। यहाँ यसो क्यालकुलेट कहाँ मिस्टेक हुनसक्छ है फेरि। 6 1 7, 5 1 6 6 12 भयो। ल 12 भयो, माइनस 1 राख्दा 12 आउँदो रहेछ। ल अब हेर्नुहोस् त, अब 12 नलिने कि अझै अर्को सोच्ने, किन थाहा? हामीले यो 12 भयो भने त हामीले why axis त 12सम्म बनाउनु पर्छ कि। पर्नु चाहिँ म तपाईँलाई यहाँ ग्राफ पहिला यति फिलअप गर्छु नि, म बुझाउँछु कि अलिकति अलिकति छ कि अलिकति कम्प्लेक्स छ कि म किन म अरू अरू कुन नम्बर लिने भनेर चोर्ने चोर दिमाग नि चाहियो नि त हामीलाई। पहिला सुरु यति त हामी यतिलाई माइनस 1 पनि नभएर हामी यतिसम्म त हामी कन्फर्म छौँ, यतिसम्म त हाम्रो यो आएको भर्टेक्स नै यही हो, यो पनि यही हो, यो पनि यही हो होइन, ठिक छ। यहाँनिर 1 2 3 4 5 6 7 8 9 जाने जाने 10 11 12 13सम्म जाऊँ। ल यता पनि 13 नै जानुपर्छ, माइनस 1 अलिक टाढा भयो। -1, -2, -3, -4, -5, -6, -7, -8 हुँदै -9सम्म गर्छु है त। ल, पुग्दैन है, त्यही भएर। ल, अनि तल कहाँसम्म जाने त? -1, -2, -3, -4, -5, -6, म सँगसँगै बनाउँदै -7, -8, -9 हुँदै म गएको छु है। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18। ल, अहिले 1, 2, 3 लेखिनँ ल, बुझ्नुहुन्छ होला नि यति त है। ल सुन्नुहोस् है, पहिला ग्राफ फिलअप गर्ने, हामीलाई सेप चाहियो, हामीलाई ग्राफको सेप चाहियो। सुरुमा 2.5, एक्स चाहिँ 2.5 अनि वाइ चाहिँ -0.25 हाम्रो भर्टेक्स त्यो हो नि। त्यही भएर सुरुमा 2.5 भनेको त हाम्रो यहाँ आउँछ एक्स 2.5, वाइ चाहिँ -0.25 भनेपछि त कम्तीमा नि अलि यतातिर होला है। -0.25 भनेपछि त हाम्रो कहाँ आयो सुरुको कर्भ? मैले यसले त्यति मेटेँ ल, यो 2 भनेर थाहा नि है। सुरुको कर्भ हाम्रो यहाँ हुँदो रहेछ है। सुरुको पोइन्ट यो हुँदो रहेछ, यो चाहिँ हाम्रो भर्टेक्स यसरी काटिँदो रहेछ भनेर हामीलाई थाहा भइसक्यो। त्यसपछिको पोइन्ट 0, 6, 0, 6 भनेको 0 कमा अनि त्यसपछि 6 भनेको 1, 2, 3, 4, 5, 6 यहाँबाट आउँदो रहेछ है। हेर्नुहोस् है, म यहाँ पहिला चोर दिमाग सिकाउँछु कति कति नम्बर लिने भनेर। यो पनि हामीलाई थाहा भएकै हो, हरेक क्वेसनमा यस्तै आउँछ कि तपाईँले 2 राख्नु होला 0 आउँछ, 0 राख्दा एउटा सर्टेन नम्बर आउँछ। यो हामीले यक्स 0 राख्दा 6 आयो, वाइ 0, एकपटक एक्स 0 एकपटक वाइ 0 गर्ने नै हो ग्राफ बनाउँदा होइन। दुईवटा पोइन्ट आइसक्यो। अब अर्को पोइन्ट के होला होइन? मैले 0, 6 गरेँ होइन, 0, 6 भन्ने पोइन्ट छ हाम्रो, छ छ छ छ, सरी सरी, 0, 6 भयो। अब त्यसपछि अर्को पोइन्ट 2, 0 राख्नुहोस्। 1 2, 0 भनेको हाम्रो यहीँ हो, यहीँ हो नि है। 1 2, 0। अर्को 3, 0, 1 2 3, 0 यहीँ छ है। ल, हाम्रो पोइन्ट एउटा यहाँ छ, एउटा यहाँ छ भनेपछि हाम्रो ग्राफ हेर्नु न, यहाँ सट्ट सिधा जान्छ, यहाँ जान्छ नि मोडिहाल्छ भन्ने थाहा। अनि अर्को 1, 2, 1, 2 भनेको कहाँ हो? 1, 1 2 एउटा यहाँ। ल हेर्नुहोस्, हो यसरी जाने रहेछ ग्राफ। अहिलेसम्म हामीलाई के थाहा भयो कि बनाएँ है मैले ग्राफ यसरी अलि बाङ्गो होला है, अनि यसरी जान्छ, यो पोइन्टमा जोडिन्छ, यसरी जान्छ, यहाँ जोडिन्छ, अनि यहाँ जोडिन्छ, अनि हुँदै यसरी गयो। यो भनेको भर्टेक्स पोइन्ट हो, 2.5 र -0.25 भन्ने भर्टेक्स पोइन्ट हो। अब नम्बर लिँदाखेरि यस्तो नम्बर लिनुहोस् कि ठ्याक्क यस्तो हुँदै माथि जाओस् कि त्यसरी लिनु पर्यो कि नम्बर अलिकति सोचेर लानु पर्यो। भनेपछि हामीले यतातिरको नम्बर लियो भने त ठ्याक्क जान्छ नि। जस्तै ल मानौँ यो 5 हो होइन, 1 2 3 4, 4 होइन, हामीले 5 लिइदिउँ न, त्यसरी दिमाग लाउनु पर्यो होइन। 5 लिइदिउँ त, 5 लिँदा कति आउँछ? ल एक्समा 5 लिइदिउँ त, अनि ट्याक्क निकाल्ने कि यसरी। अब एक्समा 5 लिइदिउँ त, y equals to x square minus 5x plus 6 भयो। अब एक्समा 5 लिँदा 5 square minus 5 into 5 plus 6 भयो। 5 5 25 minus 5 5 25 plus 6 गर्दाखेरि त 5 लिँदा 6 आउँदो रहेछ। भनेपछि यो 5 लिँदै भने 1 2 3 4 5 6 यही आउने रहेछ। हो रे, ठ्याक्कै यसकै सिधा आउने रहेछ। भनेपछि अर्कोलाई नि यसरी गयो, ग्राफ त बनिसक्यो। आहा, भर्टेक्स बनेन त, टिचरले चेक गर्ने यही हो, यति नै हो। अब अझै लिन मन लाग्यो भने लिनु, 5 लिँदा 6 आयो, अब कति लिने? 6 लिने, 6 लिँदा अलि माथि आउँछ, 7 लिने अझै माथि आउँछ। ल माइनसमा लिने, माइनसमा यता लिने हो भने अलि यहाँबाटै आउँछ, यसरी यहाँबाट आउँछ। ल -1 लिगौँ त, ल -1 लिग्यो भने -2 लेख्छु है, -2 लिग्यो भने 20 आउँछ कि अलिक धेरै आउँछ। अब तपाईँको कपीमा त 20 अट्दैन, त्यही भएर यस्तो नम्बर लिने जसमा थोरै थोरै सानो सानोहरू चाहिँ अटोस् के, त्यस्तो नम्बर लिने। अब -2 लियो भने 20 आउँछ। ल हेर्नुहोस् त, मैले सल्भ गरिसकेको, -2 लियो भने 20 यहाँबाट आउँछ, यसरी झर्दो रहेछ है ग्राफ भन्ने हुन्छ है। त्यही भएर यस्तो लिनु पर्यो कि जुनले तपाईँको कपीमा पनि धानोस् र तपाईँलाई कति कुरा त थाहा भयो, चारवटा कुरा त थाहा भयो नि। यो भर्टेक्स सुरुमै थाहा हुन्छ, एकपटक एक्सलाई 0 राख्दा थाहा हुन्छ, अर्को पटक वाइलाई 0 राख्दा थाहा हुन्छ, कहिलेकाहीँ दुईटा पोइन्ट आउन सक्छ, चारवटा पोइन्ट त थाहा भयो, बेस बसिसक्यो। अनि त्यसपछि 1 लिने, 1 लिँदा यस्तै 1 देखि 10 सम्मको रेन्जमा आयो भने त्यो नम्बर नि लिइदिने होइन। अनि 2 लिने, 2 लिँदा मानौँ तपाईँको 20 आइदियो, अब तपाईँले कपीमा 20 बनाउन त गाह्रो छ नि, कहाँ माथि जान्छ, त्यही भएर 3 लिने, 3 लिँदा मानौँ अलिक कम आयो, 4 लिने, 4 लिँदा अझै कम आयो भने 5 लिइदिने, यक्सको भ्यालु 5 राख्ने, यही क्वेसनमा सल्भ गर्ने हो है। यक्सको भ्यालु 5 राख्दा त ठ्याक्कै 6 आयो भनेपछि त सजिलै आयो। अब एकपटक -1 लिइदिने, -2 लिइदिने, -2 लिँदा 20 आयो, धेरै आउने रहेछ, -3 लिइदिने गरेर चाहिँ हामीले पोइन्ट लिएर एउटा सर्टेन एउटा ग्राफ बनाउनु पर्छ। यो चाहिँ स्केलले तान्ने होइन, यो ग्राफ जस्तो जोडिन्छ जोडिने, मेरो अलिकति बाङ्गो टेढो भयो, यसरी चाहिँ हाम्रो यो ग्राफ अलिकति बाङ्गो टेढो भयो, यसरी चाहिँ गएको ग्राफ हो। हामीले यसरी गर्नुपर्छ। यो कन्केभ अपवार्डको हाम्रो के थियो त, यो कन्केभ अपवार्डको थियो। बुझ्नुभयो नि कसरी लिने रहेछ भन्ने कुरा बुझ्नुभयो। अनि इक्जाममा के भन्ने त, म्याक्सिमम भ्यालु। अब हाम्रो आएको कुन हो, म्याक्सिमम हो कि मिनिमम भ्यालु आएको हो? यो हाम्रो मिनिमम हो नि है, मिनिमम भ्यालु अफ why के रहेछ त? यहाँ लेख्ने रहेछ, देयरफोर मिनिमम भ्यालु आएको हो नि त, अफ why कति रहेछ त? -0.25 at y equals to 2.5। यो भनेको म बुझाउँछु ल, हेर्नुहोस्। यो 2.5 चाहिँ हाम्रो वाइ 2.5 हुँदाखेरि चाहिँ आएको भ्यालु चाहिँ यो हो रहेछ के। यो चाहिँ मिनिमम भ्यालु चाहिँ यो रहेछ, -0.25। यदि वाइ 2.5 हुन्छ भने मिनिमम भ्यालु -0.25 आउँछ, जुन चाहिँ यो ग्राफले ल्या भनेको हो। Therefore minimum value of y equals to -0.25 at y equals to 2.5 भनेर चाहिँ हामीले लेख्ने। यदि म्याक्सिमम भ्यालु आयो भए यो भ्यालु जहिले नै हाम्रो पोइन्ट हो, यो भनेको आएको भ्यालु, यसलाई जहिले पनि म्याक्सिमम भ्यालु भनिन्छ। म्याक्सिमम कि त मिनिमम जे आउँछ त्यही भ्यालु भनिन्छ। यो जस्ट एउटा क्वेसन थियो, म अझै एउटा क्वेसन गर्छु, म यो मेट्दिनँ ल, म यही सेपमा गर्ने हो, त्यही भएर चाहिँ यो ग्राफहरू मेट्छु अनि क्वेसन चाहिँ रिप्लेस गर्छु। अब जस्तै अब बुक हेर्नुहोस्, कपी हेर्नुहोस् त 1 नम्बरको, जस्तै 1 को एमा रहेछ होइन, यो 1 को ए कै क्वेसन हो र यस्तो पढ्नुहोस् है त, 1 को एमा त यस्तो क्वेसन नहुन पर्ने हो। पढ्नुहोस् है, पढ्नुहोस्, पढ्नुहोस्। Sketch the graph of the following function. हजुरहरूले यो कति हो यो होइन, 1 को ए त होइन त्यो भने 1 को एफ हेर्नुहोस् न त ल, मिनिमम भ्यालु आएको छ होइन, कन्केभ डाउनवर्ड। 1 को एफ हेर्नुहोस् त, 1 को एफमा चाहिँ एउटा क्वेसन छ 5 plus 4x minus x square, एउटा माइनसवाला क्वेसन गरिदिन्छु नि त, यो प्लसवाला भयो यसरी गर्ने, प्लसवालामा चाहिँ यस्तै अपवर्ड बन्यो। अब डाउनवर्ड कसरी बन्छ त नि, कन्केभ डाउनवर्ड कसरी बन्छ भन्ने हामीले चाहिँ त्यो वाला क्वेसन हेर्नुपर्छ ल। ल कन्केभ डाउनवर्डवाला क्वेसन हेर्नुपर्छ, अनि त्यसपछि त हाम्रो कुराकानी भइहाल्यो। ल यो म 1 को एफ, 2 को एफ होला, यो 2 को एफ चाहिँ म गरिदिन्छु ल, कन्केभ डाउनवर्डवाला क्वेसन। यो मलाई एक्ज्याक्टली थाहा भएन कि कुन चाहिँ हो भनेर, 2 हो कि 1 हो। यो एफ नम्बर हेर्नुहोस् त, sketch the graph of the following, F को 2 को एफ गर्छु ल, माइनसवाला क्वेसन पनि आउन सक्छ। माइनसवाला क्वेसन यहाँ म ट्याक्क रिप्लेस मात्रै गर्छु क्वेसन। ल हेर्नुहोस् क्वेसनले के भने त, 5 plus 4x minus x square, 5 plus 4x minus x square छ। अब यसलाई मिलाएर लेख्यो भने यो भनेको त माइनस एक्स स्क्वायर प्लस, ठिक छ, minus x square plus 4x plus 5 हो नि, यसलाई मिलाएर लेख्यो भने ठिक छ। यो भनेको त minus x square plus 4x plus 5 हो। ए भनेको कति आयो? -1 आयो। बी भनेको कति आयो? 5 आयो। सी भनेको कति आयो? बी भनेको 4 आयो, सी भनेको 5 आयो। अब ए त के छ? स्मलर देन, ए त 0 भन्दा सानो छ, त्यो भनेको -1 छ, त्यही भएर the curve is concave. अब अपवर्ड होइन, अब सानो आउने बित्तिकै के हो त? कन्केभ डाउनवार्ड हो। So it exceeds its maximum value, यसरी लेख्ने है, सजिलो छ। हामी म्याक्सिमम भ्यालु आउँछ। अब भर्टेक्स बनाऊ भनेको माइनस बी बाई 2a भनेको कति हो? माइनस बी बाई 2a भनेको हाम्रो 2 आउँछ। सल्भ गर्ने यसलाई। अब यति चाहिँ मेट्नु पर्यो ल, मेट्न पर्ने कुरा म मेट्छु ल। यो भर्टेक्स निकाल्दै गर्नुहोस्, मैले मेट्ने चाहिँ भर्टेक्स कति आउँछ त? यो एफ नम्बरको क्वेसन हो, यो नि मेटौँ र यो सर्लक्कै मेटौँ ल। ल अब हाम्रो यहाँ कति आउँछ त? म्याक्सिमम भ्यालु आउँछ, कस्तो आउँछ? कन्केभ हो भनेर चाहिँ मैले यो मेटेको छु। ल भर्टेक्स निकाल्नु। ल भर्टेक्स कति आउने भयो? माइनस बी बाई 2a भने कति हो? माइनस बी भने कति हो? 4 बाई 2 इन्टु ए भनेको -1 हो। यसलाई सल्भ गर्दाखेरि कति आउँछ त? माइनस फङ्सन अफ यो गर्ने, यसलाई सल्भ गर्दा माइनस भनेको 4, माइनस माइनस काटिन्छ, 2 आउँदो रहेछ। अब 2 आयो, अब त्यो 2लाई यो फङ्सनमा राखे नि भयो, यो फर्मुला लगाए पनि भयो। म एकपटक फर्मुला लगाउँछु ल। फर्मुला लगाउँदा 4 इन्टु ए भनेको कति हो? -1 इन्टु सी भनेको कति हो? 5 माइनस बी भनेको 4 square upon 4 into -1, यसरी फर्मुला लगाए पनि हुन्छ। यो गर्दा 2 आउँछ, 4 1 जा -4, 4 5 जा -20 भयो है। -20 माइनस 16 अपन -4 भनेपछि कति आयो? यही हो नि है। क्यालकुलेट गर्नुहोस् त। यो फर्मुला मैले यो फर्मुलाबाट गरेको है, योबाट गरेको, यो मेथडबाट गरेको है। क्यालकुलेट गर्नुहोस् त। यो गर्दा हाम्रो कति आउँछ? 9 आउँछ होइन। 2 कमा यो भनेको -20 माइनस 16 भनेको 36 हुन्छ, -36 4 कति जा 4 9 आउन पर्यो। ल 2 कमा 9 आयो यो फर्मुलाबाट गर्दाखेरि। अब माइनस बी बाई 2 एलाई यहाँ राखौँ त, यो फङ्सनमा राखेर चेक गरौँ न मिल्छ कि नै। अर्को तपाईँहरूले यो फर्मुला आउने कति राख्नु पर्यो? 2 राख्नु पर्यो। यो फङ्सनमा 2 राखौँ त, मैले यहाँ गरेँ ल।
यो फङ्सनमा 2 राख्ने, y equals to minus 2, माइनसको minus भयो, अनि हामीले कति राख्नु पर्यो? 2 को whole square plus 4 into 2 plus 5 गर्नु पर्यो। माइनसको माइनस छ, 2लाई मात्र होल छ है, माइनसको माइनस हुन्छ, फेरि यहाँ पोजिटिभ गर्नु होला। यो भनेको एक्सको मात्र स्क्वायर हो, माइनसको होइन, एक्सको मात्र स्क्वायर। त्यही भएर यहाँ 4 प्लस 4 2 जा 8 प्लस 5 भनेपछि 5मा माइनस 4 गऱ्यो भने 1 बाँकी रह्यो, 1 प्लस 8 गर्दा 9 बाँकी रह्यो। तपाईँले कुन फर्मुला लाउने ल भन्नुहोस् त? यत्रो फर्मुला, यत्रो minus 4 AC by B square by 4 A कण्ठ गर्न ठिक कि ट्याक्क लगेर यहाँ आएको 2को भ्यालुलाई क्वेसनमा राख्दैछ ड्याङ्ग आउन 9 ल्याउन ठिक? ल आफै अन्दाज गर्नुहोस्। र मैले के भन्छु, यो फर्मुला एकछिन मेटेँ ल, मैले भन्छु कि तपाईँले यही गर्नुहोस् कि एक्जाममा कन्फ्युजन हुँदैन। तपाईँहरूले यही मेथडबाट यही राखेर चाहिँ हाम्रो भर्टेक्स आउँछ 2 कमा 9। अलि रफ भयो, म मेटेँ ल। भर्टेक्स चाहिँ 2 कमा 9 आउँछ, यही भर्टेक्स राख्नु भनेर चाहिँ म एउटा सजेसन दिन चाहन्छु है त। ल भर्टेक्स आयो 2 कमा 9। अब के गर्ने? Third step, when x is equals to 0, when y equals to 0। अब x is equals to 0 है, when x is equals to 0 गर्दा कति आउने भयो? एक्सलाई 0 राखिदिउँ त, यही क्वेसन हो है, यही क्वेसनमा राख्ने हो, हेर्ने यो माथि नै हो। ल त माथि x is equals to 0 गरिदिनुहोस् त, यहाँ अब यो पनि 0, यो पनि 0 आउँदो रहेछ। वाइ कति आउँदो रहेछ? 5। एउटा x is equals to 0 गर्दा वाइ 5 आउँछ। अब y इक्वल्स टु 0 गर्नुहोस्, यो भनेको हाम्रो 0 कमा 5 हो, किनकि एक्सको ठाउँमा 0 हो, वाइको ठाउँमा 5। मैले भने यो एक्सको पोजिसन हो, यो वाइको पोजिसन हो भनेर। वाइलाई 0 गर्नुहोस्, वाइलाई 0 गर्दाखेरि त के आउँछ? 0 equals to minus x square plus 4 x plus 5। यसलाई सल्भ गर्नुहोस् त, मिडल टर्म ब्रेक गरेर कति आउँछ? यसलाई मिडल टर्म तपाईँहरूले ब्रेक गर्दाखेरि चाहिँ मैले यहाँ सिधै एन्सर लेख्छु ल, एउटा 5 आउँछ, एउटा माइनस 1 आउँछ। ल एउटा यसलाई सल्भ गर्दा एउटा 5 आउँछ, एउटा चाहिँ माइनस 1 आउँछ है एक्सको भ्यालु। यसलाई सल्भ गर्दा 5 र माइनस आउँछ, त्यो भनेको चाहिँ 5 कमा 0 र माइनस 1 कमा 0 आउने हो है। यो एक्सको भ्यालु आउने हो 5 र माइनस 1, त्यो भनेको 5 कमा 0 र माइनस 1 कमा 0, एउटा दुईटा तिनवटा पोइन्ट आयो। ठिक छ, अहिलेसम्म हाम्रो यो मैले अगाडि लेखाएको त्यो थर्ड स्टेप जस्तै हो, मैले सिधै गरेँ है। ल त्यसपछि अब मेन काम त हाम्रो ग्राफ बढ्ने हो। अब ग्राफमा सुरुमा के भर्ने? ग्राफको सुरुमा हामीले भर्नुपर्छ भर्टेक्स। सबैभन्दा सुरुमा भर्टेक्स त 2 कमा 9 दिएको छ, त्यही भएर 2 कमा 9। त्यसपछि एक्स 0 गर्दा कति आयो? 5। एक्स 0 गर्दा 5 आयो। अब why 0 गर्दा कति आयो? एउटा आयो, why 0 गर्दा 5 आयो। अर्को आयो, वाइलाई 0 गर्दाखेरि माइनस 1 आयो। ल ठिक छ है। अब त्यसपछि ग्राफ बनाउँदै जाऊँ न, सेप आउँछ अनि त्यसपछि बिस्तारै भरौँला भनेर सोच्ने कि दिमाग चाहिँ यसरी मैले चाहिँ यसरी गर्थेँ कि ठ्याक्क बनाउँदै जाऊँ न अनि कहाँनिर बन्छ अनि कहाँ पुग्दैन भन्ने, नत्र अझै खोजे नि भयो। 1 माइनस 1 राखिसक्नु भयो, 1 राखौँ त, 1 राख्दा कति आउँछ खोज्दै गयो नि भयो 1बाट राखेर। ल हेर्नुहोस् त, यहाँ 1 राख्नुहोस्, 1 राखेपछि के हुने भयो? Y equals to minus x square plus 4 x plus 5 भयो। एक्समा 1 राख्नुहोस्, एक्समा 1 राख्दाखेरि minus 1 plus 4 into 1 plus 5 गर्दाखेरि minus 1 plus 4 plus 5 भनेको त 3 हो। कति हो? 5 6 7 8 9 8 हो, सरी 8 आउने रहेछ। 1 राख्दा 8 आयो, अब 2 राख्दाखेरि आइसक्यो। अब माइनस 2 राखेर ट्राई गर्नुहोस् होइन, यसरी हामीले राख्दै ट्राई जाने हो। यतिसम्म निकाल्यौँ अहिलेलाई होइन। अब अहिलेलाई यतिसम्म निकालेपछि अब हाम्रो काम भनेको नेक्स्ट काम ग्राफ बनाउने अनि कहाँनिर पुग्दैन त्यही थप्ने। ल यसरी अब हाम्रो के हुन्छ अरे ग्राफ कन्केभ कता गयो? कन्केभ डाउनवर्ड हुन्छ है ग्राफ। अब कन्केभ डाउनवर्ड हुन्छ। अब कन्केभ डाउनवर्ड गराउन मैले यो ड्यास मात्र तान्छु ल, 1 2 3 4 5 6 7 8 9 10 11 12, 1 2 3 4 5 6 7 8 9 10 11 12, 1 2 3 4 5 6 7 8 9 10 11 12, 2 3 4 5 6 7 8 9 10 11। ल मैले यसरी मात्र गरेँ ल अहिलेलाई बुझ्नलाई। सुरुमा 2 कमा माइनस 9 हो कि 9 हो? 9 हो, सरी 2 कमा 9 हो सुरुको। सुरुको एक्समा 2 कमा 9 भनेको कता हो? माथि नै हो, 1 2 3 4 5 6 7 8 9 भनेपछि ए हाम्रो डाउनवार्ड चाहिँ यसरी हुँदो रहेछ, यसरी गएर यता छोएर तल डाउनवार्ड हुँदो रहेछ भनेर बुझ्यौँ नि। अब नेक्स्ट पोइन्ट 0 कमा 5, यहाँ 0 हुँदाखेरि चाहिँ 5 1 2 3 4 5, ए भनेपछि यहाँबाट जोडिँदै जाँदो रहेछ भनेर नि बुझ्यौँ है। त्यसपछि 5 कमा 0, 1 2 3 4 5, ए त्यहाँबाट जोडेपछि सर्लक्क यसरी तल आउँछ भनेर नि बुझ्यौँ। त्यसपछि माइनस 1 कमा 0, माइनस 1 कमा 0, ए स्टार्टिङ यहाँबाट यसरी हुन्छ अनि यो पोइन्टमा जान्छ अनि यो पोइन्टमा जान्छ अनि जोडेर यहाँ आउँछ, बुझ्यौँ। अनि 1 कमा 8, 1 कमा 1 2 3 4 5 6 7 9 को तल 8 भनेको त 1 कमा 8 अलिक हुन्न कि? 1 राख्दाखेरि 8 आउँछ। ए सरी यो त 2 हो नि त, यो त 2 को पोजिसन हो भनेपछि अलिकति यहाँ हो, यहाँ। ल अब यसलाई जोडौँ त, सुरुमा यो पोइन्टबाट यसरी गयो, त्यसपछि यहाँ गएको छ, त्यसपछि 1 कमा 8 गएको छ, मेन भर्टेक्सको पोइन्टमा गएको छ। त्यसपछि सर्लक्कै यहाँको पोइन्टमा गएको, कन्केभ डाउनवर्ड त भयो नि। यो पोइन्ट भनेको भर्टेक्स हो, त्यो भनेको 2, 9 भन्ने पोइन्ट हो, यो भर्टेक्सको पोइन्ट, ठिक छ। अब खोज्दै जाऊँ, अब त खोज्नै परेन, कन्केभ डाउनवर्ड भइसक्यो। अझ यसको तलको खोज्यो भने माइनस राखिदिने। ल यहाँ हेर्नुहोस्, -1 छ, -2 छ, -1 राखिदिउँ। -1 राख्दाखेरि 0 आउँदो रहेछ भनेपछि एउटा -1, 0 भन्ने पोइन्ट पनि छ। हेर्नुहोस् त, माथि -1 राख्दा 0 आएको छ। सो -1 राख्दाखेरि हाम्रो कति आयो? एक्समा -1 राख्दाखेरि 0 भयो। अब -2 राखिदिउँ न त, कति आउँछ? -2 राखिदिउँ ल, यहाँ -2 राखौँ। अब फेरि सल्भ गर्नु पऱ्यो। Y equals to minus x square plus 4x plus 5मा चाहिँ -2 राख्ने, माइनस -2को square plus 4 into -2 plus 5 गर्दाखेरि कति? माइनस माइनस त प्लस हुन्छ, तर -4 नै हुन्छ। -4 plus 4 2 जा, -4 plus 4 2 जा -8 हुन्छ। -8 -8 plus 5, 8 9 10 11 12, -12 plus 5, -12 plus 5, 6 7 8 9 10 11 12। ल -7 आउँछ। हेर्नुहोस् त, -2 राख्दाखेरि कति आउँछ? -7 आउँछ है। मजाले गर्नु पर्यो है। -7 आउँछ -2 राख्दा। ल -2 भने कहाँ हो? यहाँ हो। एक्स -2 हुँदाखेरि कति आउने रहेछ? -1 2 3 4 5 6 7, 1 2 3 4 5 6 7। ल हो यहाँ आउने रहेछ भनेपछि यहाँबाट जोडिएको रहेछ हो। यसरी हामीले गरेर भर्टेक्स बन्यो। अब यसलाई लेख्ने कसरी? So curve maximum value of y, therefore यसरी maximum value of y equals to 9 at कति? यक्स कति हुँदा? यक्स 2 हुँदा। म्याक्सिमम भ्यालु अफ why 9 हो, यक्स 2 हुँदा होइन। यसरी हामीले लेखिन्छ र यसरी नै हो। मैले माइनस वाला एउटा कन्केभ डाउन अपवर्ड गर्दै डाउनवर्ड, यो बाहेक गाह्रो क्वेसन कुनै पनि छैन बुकमा होइन। एउटा क्वेसन छ, म भन्छु है लास्टमा। यो बाहेक अरू चाहिँ गाह्रो क्वेसन कुनै पनि छैन है इक्जाममा आउने यस्तै टाइपको। तपाईँहरूलाई यति चारवटा त सुरुमै, यति चारवटा पोइन्ट सुरुमै थाहा हुने भएर तपाईँहरूलाई सुरुमै हिन्ट हुन्छ कि ए मैले चाहिँ यो गर्नुपर्छ। त्यसपछि म खोज्दै जान्छु, खोज्दै जान्छु, 1 राख्छु, -1 राख्छु, 2 राख्छु, -2 राख्छु, 3 राख्छु, -3 राख्छु, सजिलो नम्बर आयो भने त्यो नम्बर राख्छु। ल मानौँ यहाँ 1 राख्दा 20 आयो भने त म त्यो 1 राख्दिनँ नि त, किन हो त्यत्रो 20 राख्ने, अर्को नम्बर खोज्छु भन्दै भन्दै हामीले अगाडि बढ्दै चाहिँ हामीले यसरी गर्नुपर्छ। तपाईँहरूलाई कहाँ गाह्रो लाग्छ भन्नुहोस् है, त्यो कम्प्लेक्स छैन, एकदम सजिलो हो, एक बोर्डमै सकिएको छ एन्सर। र एउटा छ हजुरको ई नम्बर हेर्नुहोस् त, 2को ई हो कि कति हो यो भन्छु त, डी नम्बर रहेछ। ल 2को डी छ है, मैले यहाँ मेटेँ। ल यति भयो नि है, तपाईँले स्क्रिनसट गर्नुहोस्, रिपिट गरेर राख्नुहोस्। ल र 2को डीको क्वेसन मात्र सार्छु है यहाँ। अब के गर्नु, यस्तै छ रफ होइन, म्यानेज गर्नुहोस्। ल हेर्नुहोस् त, 2को डीमा हेर्नुहोस् है, के हो क्वेसन भन्दा यक्स प्लस 2को स्क्वायर छ कि, यसलाई यसबाट निकाल भन्छ के। यो भनेको चाहिँ यसलाई फर्मुलामा खोलिदिने, a square plus 2ab plus b square, a square plus 2ab plus b square भन्ने फर्मुलामा खोलेपछि बल्ल यसलाई कम्पेयर गर्न सकिन्छ। 2 2 जा 4 एक्स प्लस 4 हो, यसलाई कम्पेयर गरेर त आयो त, ए वान आयो, बी फोर आयो, सी फोर आयो, यसलाई कम्पेयर गरेर हाम्रो आउँछ। अनि त्यसपछि के बन्ने भयो त, यी कन्केभ डाउनवर्ड म्याक्सिमम भ्यालु के अरे मिनिमम भ्यालु बन्ने भयो, हो कि नै हो। यसरी चाहिँ हामीले कम्पेयर गर्दै टेबल बनाउँदै एकपटक 0 राख्दै चारवटा स्टेपमा चाहिँ हामीले के सक्यौँ, आजको च्याप्टर नै सक्यौँ, एक्सर्साइज 3.2। अब अरू क्वेसन भनेको हजुरले प्र्याक्टिस गर्ने क्वेसन हो, अरू मैले कुनै गाह्रो देखेको छैन। ओल्ड is गोल्डबाट गर्नुहोस्, म सजेसन त्यही दिन्छु, ओल्ड is gold के हो इक्जाममा आउने, मजाले ओल्ड is गोल्डबाट एक्सर्साइज 3.2 गर्नुभयो भने हजुरहरूको यो 5 मार्क्स तपाईँको आफ्नो खल्टीमा जान्छ। ल अर्को के रहेछ यहाँ, अर्को यो लास्टको 3 नम्बर हेर्नुहोस् त, यो 3 नम्बर खासै इम्पोर्टेन्ट त छैन, किन हजुरलाई चाहियो भने भन्नुहोस्, म यसको नोट पठाइदिन्छु। ल खासै इम्पोर्टेन्ट होइन यो 3 नम्बर, त्यही भएर मैले 3 नम्बरलाई चाहिँ अहिलेलाई स्किप गरिदिएँ। अब हजुरले एक्सर्साइज 3.3.2 मजाले बुझ्नुभयो भने के बुझ्नु पर्यो त, भर्टेक्सको जुन दुईटा पोइन्ट थियो नि, अब पछाडि आउँछ कि एक्सर्साइज 3.3मा भर्टेक्सको कुरा। भर्टेक्सको दुईटा पोइन्टमा यो पोइन्टमा आएको 2 भनेको यो चाहिँ म्याक्सिमम कि त मिनिमम हो, यो चाहिँ पोइन्टको नाम हो है। जस्तै यति जस्तो प्रफिट भन्यो, प्रफिट चाहिँ म्याक्सिमम हुन्छ 9 कति हुँदाखेरि एक्स 2 हुँदा भने जस्तै हो है, यो पछाडि बुझ्नुपर्छ 3.3मा, त्यही भएर लास्टसम्म हेर्नुहोस्। ल अब 3.3को इक्जाम्पल 3.3मा पनि एकदम इम्पोर्टेन्ट छ, 3.2 सकियो। 3.3मा इक्जाम्पल नम्बर 10, 11, 12 एकदम इम्पोर्टेन्ट छ, त्यो क्वेसन हामीले गर्छौँ। अहिलेको लागि चाहिँ 3.2 मात्र भयो। Thank you for watching till the end. हेर्दै जानुहोस् भिडियो, म हाल्दै जान्छु, अलिकति ढिलो भयो, अलिकति म आफ्नै पर्सनल कुराले बिजी भएर, त्यही पनि सपोर्ट गर्नुहुन्छ थाहा नै छ है त। ल बाई बाई।